नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
र म उषा काफले। सुरुमा मुख्य समाचार। इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन र चिन्ह प्रदान। दुवै ठाउँबाट एक एक उम्मेद्वारले लिए नाम फिर्ता।
लगानी सम्मेलन सफल बनाउन विदेशी कूटनीतिक नियोग र विकास साझेदारहरूसँग प्रधानमन्त्री प्रचण्डको आग्रह, कानुनी र नीतिगत सुधार गर्ने प्रतिबद्धता।
संसदीय छानबिन समिति बन्यो राष्ट्रिय शीर्षक र चियागफ। प्रतिपक्षको हतियार अनि सत्तापक्षको टाउको दुखाइका बीच चेपुवामा संसद सत्ता लुच्छा चुम्की उत्कर्षमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शनमा प्रहरीबाट पानीको फोरा र अश्रु ग्यास प्रहार, शान्तिपूर्ण प्रदर्शनमा दमन गरेको भन्दै राप्रपाले माग्यो गृहमन्त्रीको राजीनामा।
गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले हाले सर्वोच्चमा रिट। कर्णालीको मुख्यमन्त्रीमा यामलाल कँडेल नियुक्त।
रुसको पश्चिमी साइबेरिया भोल्गा क्षेत्र र सेन्ट्रल फेडरल डिस्ट्रिक्टमा 10,400 बढी घर डुबानमा, ओस्कर सहरमा बाँधको तटबन्ध फुटेपछि आपतकाल घोषणा।
र युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा दुई दावेदार रियल म्याड्रिड र म्यान्चेस्टर सिटीले अङ्क बाँडे। रोमाञ्चक खेल 3-3 गोलको बराबरीमा।
अब समाचार विस्तारमा। वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य तथा बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को उपनिर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिएको छ। इलाम 2 मा 12 राजनैतिक दलबाट 12 जना र 8 जना स्वतन्त्र उम्मेद्वार गरी जम्मा 20 जनाको मनोनयन पत्र दर्ता भएकोमा स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईले उम्मेद्वारी फिर्ता लिएपछि बाँकी 19 जनाको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका अनुसार बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य उपनिर्वाचनका लागि 12 राजनैतिक दलबाट 12 जनाको मनोनयन पत्र दर्ता भएकोमा नेपाली जनता दलका उम्मेद्वार अशोक सुनारले उम्मेद्वारी फिर्ता लिएपछि बाँकी 11 जनाको अन्तिम नामावली प्रकाशन भई निर्वाचन चिन्ह समेत प्रदान गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी सम्मेलन सफल बनाउन नेपालस्थित कूटनीतिक नियोग र विकास साझेदारलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा मंगलबार आयोजित नेपालस्थित कूटनीतिक नियोग एवं विकास साझेदारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदारहरू र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगहरूको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभयो। संघीय सरकारका मन्त्रालयहरूसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनाहरूलाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले लगानी मैत्री वातावरण बनाउन कानून परिमार्जन, प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्ताहरूलाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विद्यमान र सम्भावित लगानीकर्ताहरूलाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन सरकार तयार रहेको पनि बताउनुभयो। सरकारले विभिन्न क्षेत्रमा विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गरेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले आगामी सम्मेलनको सफलता सम्भावित लगानीकर्ताहरूले देखाएको चासो, कानुनी र नीतिगत सुधारहरू मार्फत अनुकूल व्यापार वातावरणको सिर्जना गरिएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको बैठक बुधबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। संसद भवन नयाँ बानेश्वरमा सूचना टाँसेर बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। अवरोध खुलाउन दलहरूबीच सहमति नभएपछि सूचना टाँस गरेर सदन स्थगित गरिएको हो। मंगलबार बैठक सुरु हुनासाथ नेपाली कंग्रेसका सांसदहरूले आफ्नो स्थानबाट उठेर विरोध गरेका थिए। सभामुख घिमिरेले समय दिएपछि कंग्रेस सचेतक सुशीला थिङले सहकारी अनियमिततामा प्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको मागमा सरकार गैरजिम्मेवार रूपमा प्रस्तुत भएको भन्दै समिति नबनेसम्म कुनै पनि काम कारबाही अगाडि नबढाउन आग्रह गर्नुभयो। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणका लागि संसदीय छानबिन समिति बनाउन माग गरेको कंग्रेसलाई गलाउनका लागि गठन नगरेको उहाँको भनाइ छ। सरकारले कुरा नसुनेको भन्दै बाध्य भएर आफूहरूले संसदमा उभिनु परेको बताउनुभयो।
यो अवस्थामा किन उभिएको छ भन्ने कुरा पनि नेपाली काङ्ग्रेस संसदीय दलको बैठकको निर्णय नै पढेर सुनाउने म अनुमति चाहन्छु। देशका विभिन्न सहकारी संस्थाहरूमा व्यापक अनियमितता एवं ठगी भएको छ। लाखौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौं नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली काङ्ग्रेसले
त्यसपछि सभामुख देवराज घिमिरेले रासपाका सांसद मनिष झालाई बोल्न समय दिए पनि कंग्रेस सांसदहरू आसनबाट उभिरहेपछि 15 मिनटका लागि बैठक स्थगित गरेर आफ्नै कार्यकक्षमा दलका नेताहरूसँग गरेको छलफलमा संसद खुलाउने सहमति हुन सकेन।
संसदीय छानबिन समिति गठन अहिले नेपालको चिया गफ भइरहेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाएको छ। सत्तापक्षले भने काङ्ग्रेसको माग औचित्यहीन भन्दै समिति गठन गर्दै नगर्ने अडानबाट टसमस भएको छैन। संसदीय छानबिन समिति नेपालको राजनीतिमा नयाँ शब्द होइन। राजनीति गर्ने, राजनीति बुझ्ने र दलका कार्यकर्ताहरूले राम्ररी बुझेका छन्। अहिले राष्ट्रिय शीर्षक बनेको संसदीय छानबिन समिति गठनको माग र गठन नगर्ने अडान। यसबाट यो विषय नेपालको स्वाभाविक चिया गफ त बन्ने नै भयो। जुन उद्देश्यले संसदीय छानबिन समितिको प्रावधान राखिए पनि यो प्रतिपक्षीको हतियार जस्तो भएको छ। अनि सत्ता पक्षको टाउको दुखाइ र चेपुवामा संसद। यसैको प्रयोग गरेर प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनमा निकै जोडबल गरिरहेको छ। अनि सत्ता पक्ष कुर्सी नै छाड्नु परेको जस्तो छानबिन समिति गठन नगर्ने अडानबाट टसमस भएको छैन। गृहमन्त्रीलाई दाग लागिसकेकाले संसदीय छानबिन समितिले छानबिन गर्नुपर्ने माग काङ्ग्रेसको छ। संसद नचले नचलोस् तर समिति गठन नगर्ने सत्ता पक्षको अडान, बटम लाइन र अडान जे भए पनि यो विषय जोडिएको भने सत्तासँग नै हो। संसदीय छानबिन समिति गठन गर्न तयार भए छानबिनमा सहयोग पुर्याउन गृहमन्त्री लामिछानेमाथि नैतिक संकट उत्पन्न हुनेछ। समितिलाई निर्वाध कार्य गर्न र अनुसन्धानलाई प्रभावित हुन नदिन पदीय भूमिकाबाट हट्नुपर्ने अर्को माग पनि उठ्न सक्छ। आफूमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन हुँदा पूर्व अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएको उदाहरण छ। शर्माले 2079 असार 23मा अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई संलग्न गराएको शर्मामाथि आरोप लागेपछि संसदमा भएको हंगामा अनि सरकार छानबिन समिति बनाउन बाध्य भएको घटना अझै ताजै छ। गभर्नरको पार्टी संगठनमा नाम आएपछि प्रतिवादमा उत्रेको र मौका खोजिरहेको एमाले संसद अवरुद्ध गरेपछि संसदीय छानबिन समिति बनेको हो। पछि शर्माले पनि क्लिन चिट पाए र गभर्नरको विषय पनि त्यत्तिकै भयो। दुवैको हातमा लड्डु। अहिले पनि काङ्ग्रेसको बटम लाइन त्यस्तै कुनै मुद्दामा बार्गेनिङका लागि त होइन भन्ने आशंका गर्ने ठाउँ पनि प्रशस्तै छन्।
संसदीय समिति गठन हुन साथ मन्त्रीबाट राजीनामा नगरेको इतिहास पनि छ। पूर्व अर्थमन्त्री द्वय भरत मोहन अधिकारी र विष्णु पौडेलले बजेट लिक गरेको आरोपमा संसदीय छानबिन समिति बन्दा राजीनामा दिएनन्। अहिले पनि संसदीय छानबिन बने गृहमन्त्रीलाई त्यो छोड छ, तर नैतिकताको प्रश्न भने उठि नै रहनेछ। कांग्रेसले गृहमन्त्रीलाई तोकेर उठाइरहेका प्रश्न सत्ता समीकरणमा उथल पुथल हुँदाको प्रतिक्रिया मात्रै हो कि यसले तात्विक? कांग्रेसले गृहमन्त्रीलाई तोकेर उठाइरहेका प्रश्न सत्ता समीकरणमा उथल पुथल हुँदाको प्रक्रिया मात्रै हो कि यसले तात्विक निकास नै पाउँछ, यो भने हेर्न बाँकी नै छ। सहकारी ठगीकै विषयमा पीडितहरूले उजुरी दिएको पनि एक वर्ष पुगिसकेको छ। यही बेला कांग्रेसले सहकारी ठगीको मुद्दालाई राष्ट्रिय राजनीतिको प्रमुख एजेन्डा मान्नुमा भने संसदको गणितले काम गरेको स्पष्ट नै छ। रासोपाले यो गठबन्धन छोड्ने हो भने फेरि पनि सत्ता गठनको अवसर आउनेछ। यही तथ्य बुझेका प्रधानमन्त्री प्रचण्ड र ओली पनि रविलाई जसरी पनि जोगाउन सार्वजनिक अडान लिएको पनि छर्लङ्ग छ। जनताले अनुभूति हुने गरी सुशासन र समृद्धि अगाडि बढाउने मौखिक वा लिखित, अझै भनौं साझा संकल्प र प्रतिबद्धता त जनता भुलाउने मेसो मात्रै हो। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी रकम अपचलनमा सम्बन्धमा घटनाको छानबिन गर्न संसदीय समिति गठन नगर्नुले सरकार सहकारी पीडितप्रति गैरजिम्मेवार भएको ठहर गरेको छ। मंगलबार संसद भवनमा बसेको संसदीय दलको बैठकले वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैरजिम्मेवार भएको ठहर गरेको हो। भालवाला मन्त्रीहरू समेत सहकारीको रकम अपचलनमा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको कंग्रेसको आरोप छ। कंग्रेसले सुरुदेखि नै सहकारीको रकम अपचलनमा संलग्न भएको दाग लागेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धान गर्न माग गरेको बताएको छ। बैठकले नेपाली कंग्रेसले उठाउँदै आएको माग उचित रहेको ठहर पनि गरेको छ। उहाँले तत्काल नेपाली कंग्रेसको माग बमोजिम सहकारीको रकम अपचलन भएको विषयमा संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ।
सहकारीमा जम्मा गरेको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौं नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। यो बैठक नेपाली काङ्ग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ।
कंग्रेस संसदीय दलको बैठकले आपसमा धार्मिक, सामाजिक, सांस्कृतिक विपरीत विद्वेष फैलाउने कुनै पनि खालका तत्त्वहरू अनुचित रहेको ठहर गरेको छ। सुनसरीमा विषयलाई लिएर भएको धार्मिक झडपप्रति गम्भीर रहेको बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको छ। मंगलबार काठमाडौँका विभिन्न ठाउँमा व्यवस्था फेर्न दबाव सहितको जनप्रदर्शन गरेको राप्रपाले प्रदर्शनका क्रममा पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीको राजीनामा मागहरूमा थपिएको स्पष्ट गर्नुभएको हो। उहाँले गृहमन्त्रीले राप्रपाका कार्यकर्ताहरूलाई छानी छानी आक्रमण गर्न लगाएको आरोप लगाउनुभयो। निषेधित क्षेत्रभन्दा बाहिर प्रदर्शन गर्दा पनि पार्टीका नेता बुद्धिमान तामाङलाई प्रहरीले पक्राउ गरेको भन्दै अध्यक्ष लिङ्गदेनले अब सरकार र गृहमन्त्रीको राजीनामालाई पनि आफ्नो मागहरूमा समावेश गरेको उल्लेख गर्नुभयो। उहाँले राप्रपाले शान्तिपूर्ण प्रदर्शन गर्ने र निषेधित क्षेत्र संविधान विपरीत रहेको भन्दै तोड्ने योजना बनाई प्रदर्शन गर्दा प्रहरीले दमन गरेको दावी गर्नुभयो।
प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ अगाडि। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ।
उहाँले निषेधित क्षेत्रहरू संविधान बमोजिम नरहेको र संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार दिएको बताउनुभयो। 40 बुँदे माग पूरा गर्न दबाब दिँदै राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको हो। सिंहदरबार अगाडिबाट माइतीघरतर्फ जाने क्रममा प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास समेत प्रहार गरेको थियो।
गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्ध कंग्रेसका सुरेन्द्रराज पाण्डेले सर्वोच्च अदालतमा रिट हाल्नु भएको छ। सभामुख कृष्ण धितालको समेत संलग्नतामा प्रदेश प्रमुख दिलीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्नु असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री पाण्डेले मंगलबार सर्वोच्चमा रिट हाल्नु भएको हो। रिटमा नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेश सहितको परमादेश जारी गर्न माग गरिएको छ। एमालेका 22, माओवादीका सभामुख सहित 8 र राजीव गुरुङ, दीपक मनाङ्गे सहितको समर्थनमा दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। सभामुखलाई समेत माओवादी संसदीय दलको सदस्यकै हैसियतमा दावी पेश गरेर मुख्यमन्त्री नियुक्ति हुनु अर्को कोशी प्रकरणको रूपमा हेरिएको छ। कोशीमा सभामुखले हस्ताक्षर नै गरेको तर गण्डकीका सभामुखले हस्ताक्षर नगरेको दलको तर्फबाट संख्या मात्र दावी पेश गरिएको र विश्वासको मत लिने बेला मात्र सभामुखको मतबारे परीक्षण हुने एमाले माओवादीको दावी छ। कोशी प्रकरणमा सर्वोच्चको फैसलाले सभामुखको भूमिकालाई स्पष्टसँग व्याख्या गरेको र सभामुखलाई दलको सदस्यको रूपमा प्रयोग गर्न नहुने नजिरलाई लत्याइएको कंग्रेसको दावी छ। रिटमाथि बुधबार सुनवाई हुनेछ।
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताउनु भएको छ। उहाँले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसका सहमति गरेर अघि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने शर्त समेत राख्नुभयो। मंगलबार संसद भवन नयाँ बानेश्वरमा उहाँले भ्रष्टमुक्त मुलुक बनाउने चाहना भई उच्च स्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न तयार हुन पनि काङ्ग्रेससँग प्रस्ताव गर्नुभयो।
त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाउँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राखेर उहाँको कुरा त उहाँहरूलाई सोध्नु।
सत्तारूढ नेकपा एमाले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने कुरामा काङ्ग्रेसले अवरोध गर्न नमिल्ने बताएको छ। प्रमुख सचेतक महेश बर्तौलाले आरोपको जवाब संसदबाट उपप्रधानमन्त्री लामिछानेलाई दिनका लागि काङ्ग्रेस तयार हुनुपर्ने बताउनुभयो।
सरकारले सरकारसँग जोडेर माग राखिरहनु भएको छ, त्यो राखिरहनुहोस्, तर हाउसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले सहजताका साथ स्वीकार गरिदिनुहोस् र कतिपय महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउन दिनुहोस्। एक दोस्रो कुरा, हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कम्तीमा गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको सुरुवात शेरबहादुर देउवा गृहमन्त्री हुँदा भएको आरोप लगाउनुभयो।
यो लोकतन्त्रको उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेतर्फ संकेत गर्दै आरोप लागेको मन्त्रीले आफू जोखिने अवसर पाउने बताउनुभयो।
प्रमुख प्रतिपक्षले हाम्रो कुरा सुनियोस्, यो कुरा निर्णय गरियोस् भनेर आवाज उठाइसकेपछि सत्तापक्षले सुन्नै पर्छ। एक नम्बर कुरा, सत्तापक्षले जबरजस्ती गरेर म हाउस चलाउँछु भनेर त्यो काम लाग्दैन। आजभन्दा 1-1.5 महिना अगाडि यो समीकरण बन्नुभन्दा अर्को समीकरण भएको बेलामा यी प्रतिपक्षमा बसेर के गरेका थिए त्यो तपाईँले सम्झे हुन्छ, होइन? सुनकाण्डमा समिति नबनिकन त्यो छानबिन गर्ने सरकारको भइरहेको स्थायी संयन्त्रहरू कुनै काम लाग्दैन।
सांसद पाण्डेले सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीमा आतंकका सिर्जना भएको पनि उल्लेख गर्नुभयो।
कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता यामलाल कडेल नियुक्त हुनुभएको छ। कर्णाली प्रदेश प्रमुख तिलक परियारले कडेललाई मंगलबार बेलुका मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कडेलले गठबन्धनमा रहेका नेकपा एमालेका 9, माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका 1 सहित 23 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित आफूलाई मुख्यमन्त्री बनाउन दावी पेश गरेपछि नियुक्ति गरिएको हो। कर्णालीमा सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता पर्दछ। गठबन्धनको पक्षमा सभामुखसहित 24 जना सांसद छन्।
राष्ट्रिय सभा उपाध्यक्षका लागि नेपाली कांग्रेस र नेकपा एमालेबाट उम्मेदवारी दर्ता भएको छ। मंगलबार संसद भवनमा नेपाली कांग्रेसबाट राष्ट्रिय सभा सदस्य विष्णु देवी पुडासैनी र नेकपा एमालेबाट विमला घिमिरेले राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। पुडासैनीको प्रस्तावकमा प्रस्तावक दुर्गा गुरुङ र समर्थकमा नारायण दत्त भट्ट हुनुहुन्छ। घिमिरेको प्रस्तावकमा भगवती न्यौपाने, समर्थक नेकपा माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामे हुनुहुन्छ। उम्मेदवारी दर्तापछि नेपाली कांग्रेसकी विष्णु देवी पुडासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन काम गर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभामा भाषण भन्दा बढी काम गर्नुपर्नेमा जोड दिनुभयो। आफूसँग स्थानीय तहमा अध्यक्ष भएर काम गरेको पुरानो अनुभव रहेको बताउँदै उहाँले महिलाहरूको क्षेत्रमा पनि लामो समयसम्म काम गरेको अनुभवलाई मिलाएर उपाध्यक्षमा जितेपछि सोही अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
त्यो धारणा थियो। त्यसले गर्दा म आज उम्मेदवार, यो उपाध्यक्ष उम्मेदवार भएको मलाई खुसी पनि लागेको छ। त्यसले गर्दा हामी त काम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो, भाषणभन्दा कुराभन्दा नि काम गर्नुपर्छ भन्ने मान्छे म चाहिँ, हामी त्यसैमा चाहिँ गर्छौँ।
यसैगरी एमालेकी विमला घिमिरेले राष्ट्रिय सभालाई मर्यादित बनाउने र सबैसँग सहकार्य गरी अघि बढ्ने उल्लेख गर्नुभयो।
भूमिका त हामी अध्यक्ष उपाध्यक्षले नै सल्लाह गरेर सबै कुराहरू काम गर्ने कुरा हो र राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउँदै आएका छौँ, अहिले पनि भइरहेको छ। त्यसलाई अझै माथि लिएर जानका निम्ति सहकार्य, सबै दलहरूसँग सहकार्य, अध्यक्ष उपाध्यक्ष पनि सहकार्य, सभा माननीय ज्यूहरूलाई पनि सहकार्य गर्दै राष्ट्रिय सभालाई एउटा मर्यादित सभा र त्यसबाट एकदमै एउटा विधेयकहरूलाई जुन पास गर्ने कुराहरू हामी छिटो छरितो गराउने कुरामा हामी त्यसलाई चाहिँ सहकार्य गरेरै जानेछौँ।
उम्मेद्वार विमला घिमिरेले सभाबाट विधेयकहरू छिटो छरितो पास गर्न र सहज बनाउन सहयोगी भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो।
सुनसरीको चतरामा मंगलबारबाट 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेसँगै 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको हो। कार्यक्रममा राष्ट्रपति पौडेलले कुम्भ मेलाले सबै जात जाति र धर्मलाई एकै सूत्रमा बाँध्ने मात्र नभई धार्मिक पर्यटन विस्तारमा समेत टेवा पुग्ने उल्लेख गर्नुभयो। उहाँले मेलाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहयोग पुग्ने भन्दै मेलाले धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन, विभिन्न जात जाति, धर्म, लिङ्ग र सम्प्रदायका व्यक्तिलाई एकै सूत्रमा बाँध्न सक्ने, राष्ट्रियता, राष्ट्रिय एकता, स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण सम्वर्धन गर्न सकिने उद्देश्य राखेर आयोजना गरिएको कुम्भ मेला नेपालकै गौरव हो। गौरवपूर्ण यो अवसरलाई सदुपयोग गर्दै धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
पौडेललाई प्रथम जगतगुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यले नागरिक अभिनन्दन गर्नुभयो। पूर्ण महाकुम्भको समुद्घाटन पूर्व जगतगुरु बालसन्त मोहन शरण देवाचार्य सहित हिन्दू धर्मका गुरु तथा अगुवा सहितको उपस्थितिमा पहिलो महास्नान गरिएको छ। पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ। कुम्भ मेलामा नेपालभरका साथै भारत र तेस्रो मुलुकबाट समेत भक्तजनहरू आउने आयोजकको विश्वास छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। साझा यातायात सहकारी संस्था लिमिटेडको 1.1 मेगावाटको चार्जिङ स्टेशन उद्घाटन भएको छ। मंगलबार ललितपुरमा उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चार्जिङ स्टेशन उद्घाटन गर्नुभएको हो। कार्यक्रममा उप प्रधानमन्त्री महासेठले चालु आर्थिक वर्षको अन्त्यमा काठमाडौँ उपत्यकामा आधुनिक ट्राफिक लाइट व्यवस्था गर्ने तयारी गरेको जानकारी दिनुभयो। उहाँले नेपालको यातायात सुधार गर्न सवारी साधनसँगै ट्राफिक व्यवस्थापन पनि सुधार हुन आवश्यक रहेको बताउनुभयो।
भौतिक मन्त्रालयले दिन सक्ने भौतिक मन्त्रालयले दिने सुविधा, नेपाल सरकारले दिन सक्ने नेपाल सरकारले दिने। र यो यति महँगो डिजल पेट्रोल जो दिन प्रतिदिन महँगो भइरहेको छ त्यसलाई बिस्तारै बिस्तारै विस्थापित गरेर विद्युतीय कारहरू कसरी सञ्चालन गर्ने त्यसमा पनि हामी अब उहाँको सल्लाह मान हामी होमवर्क गर्छौँ। यातायात व्यवस्था चाहिँ वास्तवमा गाडी नै सुधार गरेर पनि हुँदैन, यहाँको ट्राफिकहरू पनि सुधार गर्नु पर्यो। र यसपालिदेखि वर्तमान सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले निर्देशन दिइसक्नु भएको छ।
आउँदो दिनमा डिजेल गाडीलाई रूपान्तरित बिजुली गाडी बनाएर परीक्षण गर्न लागेको साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले जानकारी दिनुभयो। उहाँले नयाँ बसमा 26 सिट रहेको र 45 मिनेटमा पूर्ण चार्ज हुने तथा साझा यातायातका विद्युतीय सवारी 200 किलोमिटरसम्म गुड्न सक्ने बताउनुभयो।
जापान सरकारले यो भवन सन् निर्माण गरिकन सन् 1990मा साझालाई सुम्पिएको हो। यस्तो मजबुत गरी बसेको मर्मत यस मर्मत डिपोलाई हामीले 1.1 मेगावाट खपत हुने 14 चार्जिङ पोइन्ट रहेको चार्जिङ डिपोमा रूपान्तर गरेका छौँ। यो जुन हाम्रा 11 वटा चार्जिङ पोइन्टहरू छन्, हरेकमा दुई दुईवटा नजल हुने हुनाले हामीसित यही भवनभित्र मात्र पनि 24वटा चार्जिङ पोइन्ट छन्। साझा यातायातलाई र तालीको लागि त यति भनिदिउँ, मुलुककै सबैभन्दा ठुलो चार्जिङ डिपो यही हो।
कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले साझा यातायातमा काठमाडौँ महानगरपछि ललितपुर महानगरपालिकाको धेरै लगानी भएको उल्लेख गर्नुभयो। उहाँले 45 सिट भएका सतलफ फुलचोक, पाटन दरबार, महाबौद्ध र लगनखेल क्षेत्रमा चलाउने योजना सुनाउनुभयो।
साझाले लगाएको गुण छ त्यसलाई चाहिँ अहिले इन्ट्रेस्ट सहित तिर्नुपर्छ भन्ने मान्यता राखेर साझासँग चाहिँ एकदमै राम्रो किसिमको सहकार्य गर्दै आइरहेका छौँ। साझामा काठमाडौँ महानगरपालिकापछि ललितपुर महानगरपालिकाको धेरै लगानी भइसकेको छ। यहाँसम्म कि ललितपुर महानगरपालिकाले पनि अब यो बाहिरी सेरोफेरोमा यी हरियो साझाका बसहरू चल्नेछन् भने हामीले यो भित्री कोड एरियामा पनि हामीले चाहिँ सटल बस चलाउनुको निमित्त साझालाई चाहिँ हामीले रकम दिइसकेका छौँ।
चार्जिङ स्टेशन सहित मंगलबार नै 40वटा विद्युतीय बस पनि औपचारिक रूपमा सञ्चालनमा आएका छन्। साझाले 2079 असोज 22 गते चीनको कम्पनी लिमिटेडसँग 40वटा बस खरिदका लागि सम्झौता गरेर बस ल्याएको हो।
नेपाली सेनाले मंगलबारदेखि दोस्रो ऐतिहासिक गोर्खा जेतगढी एकीकरण पदयात्रा सुरु गरेको छ। मंगलबार गोर्खा दरबारबाट पदयात्रा सुरु भएको हो। ऐतिहासिक कोट गढी किल्लाहरूको संरक्षण गर्न र इतिहास जोगाउने उद्देश्यका साथ गोर्खा जेतगढी एकीकरण पदयात्रा सुरु गरेको नेपाली सेनाले जनाएको छ। गोर्खा जेतगढी यात्रामा नेपाली सेनाको अधिकृतको कमान्डमा 48 जना सैनिक सहभागी छन्। पदयात्रामा पृथ्वीनारायण शाहले तत्कालीन समयमा खडा गरेको 5 पल्टन काली बक्स, सबुत, श्रीनाथ, बर्दबाडी र पुरानो गोरख र जेतगढीको लडाईँमा भाग लिएका गुरु बक्स पल्टनका टोली आफ्नो पल्टनको झण्डासहित सहभागी छन्। गोर्खाको टोली पालुङटारको सतीघाट पुगेर तनहुलाई हस्तान्तरण गर्ने र तनहुले पाल्पालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यस्तै पाल्पाले रूपन्देहीलाई बुझाउँछ र रूपन्देहीको टोली जेतगढी पुगेर विजय उत्सवमा सहभागी हुन्छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा विजय प्राप्त गरेको दिन वैशाख 7 गतेलाई विजय उत्सवको रूपमा मनाउने गरिन्छ। 11 दिनको पदयात्राले गोर्खादेखि जेतगढीसम्मको 207 किलोमिटर दूरी पार गर्नेछ। यात्रामा सहभागीलाई हरेक स्थानीय तह र जिल्लाको सिमानामा जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू सहितको उपस्थितिमा विदाई गरिनेछ।
भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक विस्का जात्रा सुरु भएको छ। 8 रात 9 दिनसम्म मनाइने जात्रा मंगलबारबाट भक्तपुरमा सुरु भएको हो। मंगलबार बिहानैदेखि तौमढी स्थित भैरवको रथमा पूजा गर्ने कोभिड लागेको थियो। पूजा गरिएपछि रथ तानिएको हो। रथ तानेर गहेटी लगिएको छ। पूजा गर्दै भैरवको रथमा भैरवनाथ र बेताल विराजमान गराई हनुमान ढोकाबाट ल्याएको खड्ग, तरवार र निशान राखेपछि विधिपूर्वक रथ तानेर जात्रा सुरु भएको हो।
भारतको उत्तराखण्ड राज्यको नैनीतालको बेताल घाटमा गाडी दुर्घटना हुँदा 7 नेपालीसहित 8 जनाको ज्यान गएको छ। नैनीताल क्षेत्रको बेताल घाटको खोजमा गाडी खस्दा 7 नेपालीसहित 8 जनाको ज्यान गएको र अन्य 3 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्यान गुमाउनेमा नेपालीमा विश्राम चौधरी, धीरज अनन्तराम चौधरी, विनोद चौधरी, उदयराम चौधरी, तिलक चौधरी र गोपाल रहेको खबरमा उल्लेख छ। दुर्घटनामा भारतीय चालक राजेन्द्र कुमारको पनि ज्यान गएको छ। यस्तै दुर्घटनामा 2 जना नेपाली शान्ति चौधरी र छोटु चौधरी घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। ज्यान गुमाउने र दुर्घटनामा पर्ने नेपाली महेन्द्रनगरका रहेको खबरमा उल्लेख छ। मृतकहरू बेताल घाटको जल जीवन परियोजनामा कार्यरत रहेको बताइएको छ। काम सकिएपछि 9 जना नेपाली कामदार रामनगर हुँदै चम्पावत जिल्लाको टनकपुरमा फर्कन चढेको जीप दुर्घटनामा परेको बेताल घाट प्रहरी कार्यालयका अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
सन्त निरङ्कारी मिसनको पहिलो प्रचारक प्रशिक्षण शिविर सम्पन्न भएको छ। प्रशिक्षण शिविरका लागि टिकापुर पुगेका ज्ञान प्रचारमुखी र इन्चार्जहरूले मिसनको सिकाइलाई व्यवहारमा लागू गर्नुपर्ने बताएका छन्।
सन्त निरङ्कारी मिसनद्वारा आज सद्गुरु माताजीको अपार कृपाले नेपालको दुई क्षेत्रमा प्रचारक प्रशिक्षण शिविर कार्यक्रम सम्पन्न भएको छ, काठमाडौँ और टिकापुरमा। र टिकापुरमा प्युठान, दाङ, रोल्पा, रुकुम, दैलेख, सुर्खेत, जाजरकोट, सल्यान लगायत कैलाली, कञ्चनपुर, अछामदेखिका तीन प्रदेशका।
प्रचारक प्रशिक्षण शिविरमा तीन प्रदेशबाट पुगेका ज्ञान प्रचारमुखी र इन्चार्ज लगायत 200 सन्त महापुरुषहरूलाई प्रशिक्षण दिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
उपप्रधान तथा परराष्ट्र मन्त्री नानकाजी श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिट्यान्स, राजस्व र विदेशी सहयोगको भरमा चलाउने सोच अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको कार्यक्रममा उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिट्यान्स, भन्सार, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने दावी गर्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयन क्षमतामा वृद्धि र निर्यात प्रवर्धनसहित व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। त्यसको लागि निजी क्षेत्र र सरकार पक्ष बसेर खुल्ला बहस र छलफल र बहस गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
पुँजी उत्पादन सिर्जना वृद्धिको समस्या, अझ पुँजीगत खर्च कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने छ। यति तीनटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्नु र निर्यात प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। र यो काम गर्नको लागि नै हामीले हाम्रा नीति, योजना, क्रियाकलाप, बजेट सबै त्यसअनुसार हुनुपर्ने आवश्यकता हुन्छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कृषि कर्जा खेत किन्नेलाई भन्दा पनि खेती गर्नेलाई दिन माग गर्नुभयो। उहाँले भन्सारमा कारोबार मूल्यलाई मान्यता दिई ढड्डाबाट पैसा उठाउने विधि तत्काल खारेज गर्नुपर्ने बताउनुभयो।
अर्थतन्त्रका हरेक क्षेत्रमा उत्पादन र उत्पादकत्व बढ्नु अपरिहार्य छ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि पनि यो कार्य अनिवार्य छ। मुलुकको अर्थतन्त्र आयातमुखी हुन पुगेको छ। कृषि प्रधान मुलुक नेपालले वार्षिक खरबौँ रुपियाँभन्दा बढीको खाद्यान्न एवं खाद्य सामग्रीहरू आयात गरी उपभोग गरिरहेको अवस्था छ। मुलुकमा भएको प्राकृतिक स्रोत र साधनहरूलाई प्रवर्धन र उत्पादन र उपभोग एवं निर्यात गर्न आवश्यक छ। तुलनात्मक लाभ भएका कृषि, जलस्रोत, पर्यटन तथा IT को क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी भित्राउन अति आवश्यक छ। यस्तै हस्तकलाका सामग्री।
उहाँले आर्थिक गतिविधि विस्तार र निर्यात प्रवर्धनका लागि संसदमा विचाराधीन कानूनहरू यथाशीघ्र संशोधन गरी पारित गर्न समेत माग गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसको पश्चिमी साइबेरिया, भोल्गा क्षेत्र र सेन्ट्रल फेडरल डिस्ट्रिक्टमा 10,400 भन्दा बढी आवासीय घरहरू डुबानमा परेका छन्। काजाकिस्तानसँग जोडिएको रुसी सीमा नजिकै मुख्य नदीहरू युराल र टोबोलमा पानीको सतह बढेपछि बाढीको चेतावनी जारी भएको बेला पश्चिमी साइबेरिया, भोल्गा क्षेत्र र सेन्ट्रल फेडरल डिस्ट्रिक्टमा 10,400 भन्दा बढी आवासीय घर डुबानमा परेको रुसी आपतकालीन अवस्था मन्त्रालयले जनाएको छ। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलधारे वर्षाका कारण बाढीको जोखिम बढेको हो। ओर्स्क सहरमा बाँधको तटबन्ध फुटेपछि ओरेनबर्ग क्षेत्रमा आपतकाल घोषणा गरिएको छ। रुसी क्षेत्रमा दशकौंपछि सबैभन्दा खराब बाढीको सामना गरेका स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले थप वित्तीय सहयोगको माग र सहरको सुरक्षाका लागि निर्माण गरिएको बाँध भत्किएकोमा आक्रोश व्यक्त गरेका हुन्। ओरेनबर्गका गभर्नरले घरको नोक्सानीको पुनः क्षतिपूर्ति दिने आश्वासन दिइसक्नु भएको छ। गम्भीर रूपमा प्रभावित ओरेनबर्ग क्षेत्रमा 6,100 भन्दा बढीलाई विस्थापित गरिएको छ। 33,000 विस्थापितका लागि 33 अस्थायी आवास केन्द्रहरू तैनात गरिएको छ। ओरेनबर्ग क्षेत्रीय सरकारले बाढी अझै बढ्ने अनुमान गरेको छ। उरल नदीको अवस्था अप्रिल 25 अघि मात्र सामान्य हुने अपेक्षा गरिएको छ। बाढीको जोखिममा रहेको क्षेत्रमा 18,000 भन्दा बढी रहेको बताइएको छ। साइबेरिया, भोल्गा क्षेत्र र केन्द्रीय संघीय जिल्लामा दैनिक औसत तापक्रम हिउँ पग्लने र नदी पग्लिने क्रममा निरन्तर वृद्धि भएको देखाउँछ। यसले तल्लो क्षेत्र र यातायात पूर्वाधारमा बाढीको जोखिम बढाउने अपेक्षा गरिएको छ।
अब पालो खेल समाचारको। युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा दुई दावेदार स्पेनको रियल मड्रिड र इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले रोमाञ्चक बराबरी खेलेका छन्। रियलको घरेलु मैदान सान्टियागो बर्नाबेउमा भएको खेल 3-3 को बराबरीमा सकिएको हो। उत्कृष्ट गोलहरूले भरिपूर्ण खेल सुरुदेखि नै अन्त्यसम्म प्रतिस्पर्धात्मक रह्यो। खेलको दोस्रो मिनेटमा नै बर्नान्डो सिल्भाले सिटीलाई खेलमा अग्रता दिलाए। 12 मिनेटमा रियलका एडुवार्डो कामाभिगाले प्रहार सिटी डिफेन्डर रुबेन डियासबाट डिफ्लेक्ट भएर गोल भयो। 14 मिनेटमा रोड्रिगोले रियललाई अग्रता दिलाए। 66 मिनेटमा फिल फोडेनले गोल गर्दै सिटीलाई खेलमा फर्काए। त्यसको 5 मिनेटपछि सिटीले पुनः उत्कृष्ट गोल मार्फत खेलमा अग्रता लियो। यसपटक डिफेन्डर जोस्को गवार्डिओलले गोल गरे, तर सिटीको अग्रता धेरै बेर टिक्न सकेन। 79औं मिनेटमा भिनिसियस कै क्रसमा बक्सभित्रबाट शानदार भली फिनिस गर्दै फेडेरिको भालभर्डेले गोल गरेर खेल 3-3 को स्थितिमा ल्याए। क्वार्टर फाइनलको दोस्रो लेग 8 दिनपछि सिटीको घरेलु मैदानमा हुनेछ। अर्को क्वार्टर फाइनल खेलको पहिलो लेगमा इङ्ल्यान्डको आर्सनल र जर्मनीको बायर्न म्युनिखले पनि 2-2 गोलको बराबरीमा खेलेका छन्।
इन्डियन प्रिमियर लिग आइपीएलको रोमाञ्चक खेलमा सनराइजर्स हैदराबादले पन्जाब किङ्स विरुद्ध 2 रनको झिनो जित दर्ता गरेको छ। हैदराबादले दिएको 183 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनायो। अन्तिम ओभरमा पन्जाबलाई जितका लागि 29 रन चाहिएको अवस्थामा आशुतोष शर्माले पहिलो बलमा छक्का प्रहार गरे। त्यसपछि लगातार 2 वाइडपछि आशुतोषले फेरि छक्का प्रहार गरे। चौथो बलमा 2 रन आयो। 2 बलमा 11 रन चाहिएकोमा पाँचौं बलमा 1 रन मात्र आयो। अन्तिम बलमा शशाङ्क शर्माले छक्का प्रहार गरे पनि जितका लागि पर्याप्त भएन। पन्जाबका लागि शशाङ्कले 25 बलमा 46 र आशुतोषले 15 बलमा 33 रनको विस्फोटक इनिङ खेले पनि हार भने टार्न सकेनन्। स्मा करणले 29 र सिकन्दर राजाले 28 रन जोडे। हैदराबादका भुवनेश्वर कुमारले 2 विकेट लिए।
चण्डीगढमा पहिले ब्याटिङको निम्तो पाएको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाउँदै 182 रन बनायो। हैदराबादका नीतिश रेड्डीले 37 बलमा 4 चौका र 5 छक्का सहित 64 रन बनाए। यस्तै अब्दुल समादले 25 तथा ट्राभिस हेडले 21 रन जोडे। पन्जाबका अर्शदीप सिंहले 4 तथा श्याम करण र हर्ष पटेलले 2-2 विकेट लिए। यो खेलपछि हैदराबाद पाँचौं र पन्जाब छैटौं स्थानमा छन्। आज राजस्थान रोयल्स र गुजरात टाइटन्स भिड्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन र चिन्ह प्रदान। दुवै ठाउँबाट एक एक उम्मेद्वारले लिए नाम फिर्ता।
लगानी सम्मेलन सफल बनाउन विदेशी कूटनीतिक नियोग र विकास साझेदारहरूसँग प्रधानमन्त्री प्रचण्डको आग्रह, कानुनी र नीतिगत सुधार गर्ने प्रतिबद्धता।
संसदीय छानबिन समिति बन्यो राष्ट्रिय शीर्षक र चिया गफ। प्रतिपक्षको हतियार अनि सत्तापक्षको टाउको दुखाइका बीच चेपुवामा संसद, सत्ता लुच्छाचुरी उत्कर्षमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शनमा प्रहरीबाट पानीको फोहोरा र अश्रु ग्यास प्रहार, शान्तिपूर्ण प्रदर्शनमा दमन गरेको भन्दै राप्रपाले माग्यो गृहमन्त्रीको राजीनामा।
गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले हाले सर्वोच्चमा रिट। कर्णालीको मुख्यमन्त्रीमा यामलाल कडेल नियुक्त।
रुसको पश्चिमी साइबेरिया भेल्गा क्षेत्र र सेन्ट्रल फेडरल डिस्ट्रिक्टमा 10,400 बढी घर डुबानमा, ओर्स्क सहरमा बाँधको तटबन्ध फुटेपछि आपतकाल घोषणा।
र युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा दुई दावेदार रियल म्याड्रिड र म्यान्चेस्टर सिटीले अङ्क बाँडे। रोमाञ्चक खेल 3-3 गोलको बराबरीमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।